राष्ट्रपति विद्यादेवी भण्डारीले गर्नुभएको बंगलादेशको राजकीय भ्रमणले नेपाल र बंगलादेश बीचको सम्बन्ध र घनिष्ठता थप बढाएको छ। राष्ट्रपति भण्डारी बंगलादेशका राष्ट्रपतिको मैत्रीपूर्ण निमन्त्रणामा दुई दिने भ्रमण पूरा गरी हिजो स्वदेश फर्किनु भएको हो। यसबारे एक रिपोर्ट।
बंगलादेशका राष्ट्रपिता बंगबन्धु शेख मुजिबुर रहमानको जन्म शतवार्षिकी तथा बंगलादेश स्वतन्त्र भएको स्वर्ण महोत्सवका अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीबाट सम्पन्न दुई दिने राजकीय भ्रमणले दुई देशबीचको घनिष्ठता थप बढाएको छ। गत वर्षदेखि सुरु भएको शतवार्षिकी समारोहमा यो साता दक्षिण एसियाली विभिन्न मुलुकका राष्ट्राध्यक्ष तथा सरकार प्रमुख हरेक दिन जसो समारोहमा भाग लिन जानुभएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीको भ्रमणको पहिलो दिनको अधिकांश समय द्विपक्षीय भेटघाट, समारोह र रात्रिभोज सहितका कार्यक्रममा त्यहाँका राष्ट्रपति मोहम्मद अब्दुल हमिद, प्रधानमन्त्री शेख हसिना लगायत विशिष्ट व्यक्तिले नेपाललाई नै समय दिनुभयो। यसले नेपाललाई बंगलादेशले दिएको उच्च सम्मान र सद्भावका रूपमा लिन सकिन्छ। मित्र राष्ट्र जनवादी गणतन्त्रका राष्ट्रपति हमिदको मैत्रीपूर्ण निमन्त्रणामा भएको यो भ्रमणले दुई देशबीचको आर्थिक साझेदारीलाई नयाँ आयामका साथ अघि बढाउने आधार पनि तय गरेको छ। दुवै मुलुक एकैपटक अल्पविकसितबाट विकासशीलमा स्तरोन्नति हुन लागेको सुखद पूर्व सन्ध्यामा एक अर्काले आर्थिक समृद्धिका अनुभव लिई शुभकामना दिने अवसर पनि भ्रमणले दिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीलाई स्वागत गर्न बंगलादेशका राष्ट्रपति हमिद हजरत शाहजलाल अन्तर्राष्ट्रिय विमानस्थलमा आफै आउनुभयो। जन्म शतवार्षिकीका अवसरमा ढाका स्थित नेसनल परेड स्क्वायरमा आयोजित विशेष समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाल बंगलादेश सम्बन्ध र बंगबन्धुको जन्म शतवार्षिकी विषयमा विशिष्ट अतिथिका रूपमा सम्बोधन गर्नुभयो। सम्बोधनमा राष्ट्रपति भण्डारीले बंगबन्धुले स्वतन्त्रता आन्दोलनमा दिएको त्याग, समर्पण र योगदानको उच्च प्रशंसा गर्नुभयो। उहाँ एसियाकै एक लिजेन्डरी नेता रहेको राष्ट्रपतिको भनाइरह्यो। राष्ट्रपति भण्डारीले विकासको आवश्यकता परिपूर्ति गर्न नेपालको जलविद्युत र बंगलादेशको प्राकृतिक ग्यास महत्त्वपूर्ण साधन बन्न सक्ने भएकाले दुवै देशले यसअघि नै ऊर्जा सहयोग सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर गरिसकेकाले व्यापार, पारवहन, ऊर्जा, सम्पर्क सञ्जाल, पर्यटन, शिक्षा, संस्कृति एवं जनस्तरको सम्बन्ध अभिवृद्धि गरी आपसी सहकार्य र सहयोगलाई विस्तार गर्न आह्वान गर्नुभयो।
ऊर्जा व्यापारका लागि हामीले नेपाल, बंगलादेश र भारतबीचको द्विपक्षीय सहयोगलाई पनि सुदृढ बनाउनु आवश्यक रहेको छ। दुवै देशको प्राकृतिक सौन्दर्य, ऐतिहासिक तथा पुरातात्विक क्षेत्रहरू एवं सांस्कृतिक सम्पदाहरूको सम्पन्नताको कारण नेपाल र बंगलादेशले पर्यटन क्षेत्रमा आपसी सहयोग विस्तार गरी अधिक लाभ लिन सक्दछन्।
बंगलादेशका राष्ट्रपति हमिदले आफ्नो मुलुक स्वतन्त्रताको आन्दोलनमा रहँदा नेपालबाट हतियार समेत उपलब्ध भएको स्मरण र आभार समेत बंगलादेशलाई स्वतन्त्र मुलुकमा मान्यता दिनेमा पनि नेपाल अग्रणी रहेको बताउनुभयो। समारोहमा राष्ट्रपति भण्डारी र उहाँका समकक्षी हमिदले नेपाली तथा बंगाली कलाकारले गरेको साङ्गीतिक प्रस्तुतिसँगै रहेर अवलोकन गर्नुभयो। राष्ट्रपति भण्डारीले बंगबन्धुका स्मृतिमा उहाँकै घरलाई सङ्ग्रहालयमा रूपान्तरण गरिएको स्थानमा पुगेर उहाँप्रति श्रद्धाञ्जली सहित अवलोकन गर्नुभयो। दुवै देशका राष्ट्रपति बीचको उच्च स्तरीय वार्तापछि आयोजित समारोहमा भएका चार समझदारी पत्रमा भएका हस्ताक्षरले आपसी सम्बन्धलाई थप विस्तार गर्दै आर्थिक समझदारीमा अभिवृद्धि गर्ने ठानिएको छ। नेपालले यो भ्रमणलाई बंगलादेशसँगको आफ्नो व्यापार घाटा कम गराउने अवसरका रूपमा पनि लिन सक्नेछ। यसैबीच भ्रमण दलमा रहनुभएका परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञावलीले नेपाल टेलिभिजन र राष्ट्रिय समाचार समितिलाई दिनुभएको अन्तर्वार्तामा राष्ट्रपतिको भ्रमण फलदायी र उपलब्धिमूलक भएको बताउनु भएको छ।
मैले हेर्दा यो एकदमै उपलब्धिपूर्ण र सफल भएको छ। समयको हिसाबले असाध्यै छोटो हो। झन्डै झन्डै उहाँले 15 घन्टा मात्रै के अरे 27 घन्टा मात्रै यहाँ बिताउने एउटा स्थिति छ। 2 दिन भनिए पनि समय निकै कम छ। तर पनि यो छोटो अवधिमा महत्त्वपूर्ण भेटघाटहरू, महत्त्वपूर्ण सार्वजनिक कार्यक्रमहरूमा सम्बोधनहरू, यी विषयहरूले दुवै तहमा, सरकारी तहमा, राज्य तहमा र जनस्तरमा पनि पहिलेदेखि नै रहँदै आएको सम्बन्धलाई चाहिँ यसले एकदमै सुदृढ गर्नको निम्ति मद्दत गरेको छ भन्ने मलाई लाग्छ।
भ्रमण दलमा राष्ट्रपतिका सुपुत्री उषा किरण भण्डारी, परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवाली, राष्ट्रपतिका सूचना तथा सञ्चार विज्ञ टीका प्रसाद ढकाल, नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति गङ्गा उप्रेती, राष्ट्रपतिको कार्यालयका सचिव डाक्टर हरि पौडेल, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव यादव प्रसाद कोइराला, परराष्ट्र मन्त्रालयका सचिव भरतराज पौडेल, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव दिनेश भट्टराई, राष्ट्रपतिका प्रमुख स्वकीय सचिव डाक्टर भेषराज अधिकारी लगायत कलाकार, पत्रकार र नेपाली दूतावासका समेत गरी 54 जना सहभागी हुनुहुन्थ्यो। विश्व इतिहासमा बंगलादेशको स्वतन्त्रता युद्धको आफ्नै पहिचान छ। बंगलादेशको राष्ट्रवादी तथा स्वतन्त्रताको 1971को क्रान्तिले बंगलादेशलाई स्वतन्त्र मुलुक तुल्याएको हो। क्यामेरामा टेकबहादुर खड्काका साथ मनोहरि थापा, नेपाल टेलिभिजन।